नमस्ते सबैजनालाई, म मोहित। आज मैले तपाईहरूलाई सुनाउन गइरहेको कविताको शीर्षक रहेको छ पुरानो प्रश्न। सुरुमा चाहिँ सङ्गीतमा हुनुभएको मित्रहरू, गिटार वादक, बाँसुरी वादक दुवैजनालाई एकदम हृदयदेखि नमन र आशा गर्दछु कविता पनि मन पराइदिनु हुनेछ। मुस्कानहरू कहिल्यै पुराना हुन्छन् कि नै? मुस्कानहरू कहिल्यै पुराना हुन्छन् कि नै? भित्तामा झुन्ड्याइएको सुकिलो हाँसिरहेको तस्बिरको म म हो कि होइन? जिन्दगी पनि झुन्डिरहेको छ एकै बिन्दुमा, एकै स्मृतिमा। त्यो तस्बिरको म म हो कि वर्षौं पहिलेदेखि त्यही एक मुस्कान जबरजस्ती झुन्ड्याउन खिया लागिसकेको किल्ला हुँ म। यादहरू कहिल्यै पुराना हुन्छन् कि नै? यादहरू कहिल्यै पुराना हुन्छन् कि नै? टाइम ट्राभल गर्न टाइम मेसिन नै चाहिन्छ र वर्तमानदेखि पुरानो अतीत तन्की तन्की हेर्दा म रबर जस्तै भएछु, तर बिर्सिएछु सीमाभन्दा जब बढी तन्किन्छ रबर तब उसले टुट्नुपर्छ। तिमीले र मैले वर्षौं पहिले बाडुल्कीसित यादहरू साटेका थियौं। तिमीलाई त आज पनि ताजै बाडुल्की आउलान्, मलाई आउने यादहरू त पुराना भएनन् नि। तिम्रा यादहरूको तलतलमा पहिले भट्टीमा बोतलहरू लड्छन्, जिन्दगीमा म तल तल लडिरहेछु, जिन्दगीसँग लडिरहेछु। तिमीलाई आउने बाडुल्कीमा तिमी नअल्झिनु मायालु। काश मानवले मानवता बिर्से जस्तै, नेताले देश बिर्से जस्तै, आधुनिकताले सभ्यता बिर्से जस्तै, तिमीले मलाई बिर्से जस्तै बिर्सिन सकिन्थे तिम्रा यादहरू जो बसिदिए मेरो जीवनमा ठ्याक्कै त्यसरी नै जसरी बसेका हुन्छन् भर्खरै जन्मिएकी छोरीको रोदन बाँचुन्जेलीलाई आमाका कानहरूमा। सुनेथे मिसावटको व्यापार हुन्छ अरे सहरमा, सुनेथे मिसावटको व्यापार हुन्छ अरे सहरमा, त्यस्तै ठगिए होला मैले किनेको जहरमा पनि। आँसुहरू कहिल्यै पुराना हुन्छन् कि नै? आँसुहरू कहिल्यै पुराना हुन्छन् कि नै? किन कोही रोइरहेको तस्बिर खिच्दैन? किन मलाई आँसु मन पर्दैन? धेरै आँसु बगाउँदा रुने बानी पर्छ सायद, नत्र किन रुन्छु म? तिमी नभएकाले रुन्छु वा तिम्रो तस्बिर यी आँखाबाट बगोस् भनेर रुन्छु। पहिले सेता आँखाभित्रको कालो नानीले दुनियाँ रङ्गीन देख्ने गर्थे, अहिले आँखा सधैँ राता भएका हुन्छन्, जिन्दगी बेरङ देखिरहन्छु। किन भोक भोकै रातभरि आँसु बगाए पनि मन झनै गरौँ हुन्छ बिहान। आँसुको तौल कति हुन्छ? यादहरू आँसुभन्दा गरौँ हुन्छन् र यादहरू आँसुभन्दा गरौँ हुन्छन् र। तिमीलाई सम्झिरहँदा हाम्रो सम्झनाको रुखबाट झरिरहन्छन् पातहरू। यसबेला म हाँगालाई थाहा छैन मैले कस्तो महसुस गर्नुपर्छ, हलुङ्गो कि गरौँ। म भाग्यले ठगेको गरिब किसान जस्तै भइसके, मेरा गाला उसका खेत हुन्, मेरा आँखा सिँचाइ गर्ने स्रोत, रोपाई बेलाको खडेरी अन्न फल्दा आउने बाढी, नत्र किन फल्नै दिँदैनन् मेरा गालामा खुसीका बान्कीहरू। जिन्दगी एकै बिन्दुमा अड्काएर पर्खिरहेछु रत्नाकरको घाँटीसम्म देवल बनाएका धमिराहरू आउन् र नाकैसम्म पुरिदिउन् मलाई। श्वास रोकिँदा पनि खुलै रहुन् आँखा, म तिमीलाई नितान्त अँध्यारोमा राख्न चाहदिन।
सायद आज मलाई यो जिन्दगी पुरानो भइसक्यो। बल्ल बुझ्दैछु हाँगाबाट खस्दा पातहरू किन पहेँलिनुपर्छ। बल्ल बुझ्दैछु टुट्दै गरेको तारा किन कसैको इच्छा पुरा गर्छ। दिनभरि त्यही तस्बिर बोक्दै गर्दा झनै खिइन्छ किल्ला, यादहरू रातभरि सुत्दैनन् अनि रुझाउँछन् मलाई, मेरै आँसु छोडी जान्छन् मेरा आँखाहरूमा रातो रङ्ग, मेरो प्रेम जस्तै गाढा रातो। तिमी भन्छौ यी आँखाहरूमा केही देखिँदैन मात्रै, प्रेम कहिल्यै पुरानो हुन्छ र? उत्तर नभेट्टुन्जेल त प्रश्नहरू पनि पुराना हुँदैनन् अघि। उत्तर नभेट्टुन्जेल त प्रश्नहरू पनि पुराना हुँदैनन् अघि। हस्, thank you so much everyone.